पहिले नै हेऱ्यौँ, यति गाह्रो छ त्यहाँ, म्यामको आँखा पुगेको छैन जस्तो लाग्यो।
योभन्दा अगाडि जुन हामी आउनुभन्दा अगाडिको जुन स्कुलको अवस्था थियो त्यो बेला झन् जर्जर साह्रै दयनीय अवस्था थियो। 3-4 जना शिक्षक शिक्षिका बाहेक लगभग लगभग सबै टिचरहरूको एउटा एउटा बहाना, एउटा एउटा चाहिँ कारण देखाएर यो गरेको अवस्था चाहिँ हो।
हजुर हजुर। स्टुडेन्टहरूले नै यो भनिरहेछन् कि म्याडमहरू पढाउनुहुन्छ, सरहरू पढाउनुहुन्छ, तर मोबाइलमा भुलिनुहुन्छ भनिसकेपछि उहाँहरूले त यति धेरै उहाँहरूलाई गेस गर्नु भएको छ भने अरूले के गर्ला भन्नुहोस् त।
नछोडेका होइनौँ हैन, यो हाम्रो बाध्यता हो।
भोलि यसको परिणाम राम्रो हुँदैन, यसको चाहिँ अब एक्सन लिनुमा जानुपर्ने स्थिति हो भने
भनेको डिसेम्बर 2019 मा एउटा कोटा काटियो भने अब यो डिसेम्बरमा एउटा कोटा काटिन्छ, हाम्रो 15 दिनपछि एउटा कोटा काटिँदैछ।
पहिला धेरै गए गुज्रे अवस्थाबाट यो ठाउँमा आएपछि योभन्दा माथि लानको लागि हामी चाहिँ सक्दो प्रयास गर्दैछौँ।
एड्रेस गरेर जानुपर्छ है भनेर चाहिँ पटक पटक भन्दाखेरि हामीले गरिरहेका छौँ, हामीले गरेको चाहिँ नदेख्ने भनेर गर्ने साथीहरूको चित्त दुखाइ पनि हुन्छ।
अवश्य पनि। दर्शकबिन, हामी ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 4 बडी खेलमा आएका छौँ। साथै पिछडिएका अल्पसङ्ख्या पहरी समुदाय पढाउने नेपालको एउटै मात्र विद्यालय ललितपुर गोदावरी वडा नम्बर 4 बडीखेल, पद प्रदर्शक मावि। यहाँलाई यो विद्यालयको विषयमा म जानकारी गराउन चाहन्छु र यहाँका स्थानीयहरूले निकै नै गुनासो गरिसकेपछि हामी यस ठाउँमा आएका छौँ। साँच्चीकै गुनासो के हो भन्ने कुरा तपाईलाई म स्पष्ट देखाउन चाहन्छु। यहाँ पढिरहेका यी पहरी समाजका जुन बच्चाहरू छन् उहाँहरूले नै आफ्नै सरको गुनासो पोख्दै आफ्ना अभिभावक समक्ष पुगे र अभिभावकले हामीहरूको स्टुडियोको नम्बरमा फोन गरेर सर तपाईँले पानीमा धेरै नै ध्यान दिनुभयो, विभिन्न खालका यस्ता न्युजहरू गरिरहनु भएको छ, साथै एकपटक यो स्कुललाई पनि सूचित गर्ने काम गरिदिनु पर्यो भनिसकेपछि मात्रै हामी यो ठाउँमा आएका छौँ। को स्कुलका प्रधान अध्यापक छु, साथसाथै स्कुल व्यवस्थापन समितिका अध्यक्ष जो हुनुहुन्छ।
म मुकुन्द बहादुर पहरी।
नमस्कार, मेरो नाम चाहिँ शान्ति कुमारी अधिकारी।
अध्यक्षज्यू, यो स्कुल सम्हाल्नु भएको कति समय जति भयो?
मैले 2 वर्ष जति भयो।
2 वर्ष। तर यहाँको यो अवस्था, स्थानीयहरू यति धेरै गुनासो पोख्नुहुन्छ, अध्यक्षज्यूले यहाँ टाइट गर्नु भएको छैन कि अध्यक्षज्यूको कमजोरी हो कि के हो यस्तो?
सर्वप्रथम हाम्रो सुलभजीलाई धन्यवाद दिन चाहन्छु। यो बत्ती मुनिको अँध्यारोमा परेको स्कुल हो। यो काठमाडौँ उपत्यकाको यो राजधानीबाट 10 किलोमिटरको डिस्टेन्स रहेको स्कुल हो। यहाँ चाहिँ पिछडिएका सीमाङ्कित वर्गका अल्पसङ्ख्यकका मात्रै बालबच्चाहरू अध्ययन गर्छन्। यहाँ स्थानीय टिचर एकजना मात्र हुनुहुन्छ, अरू चाहिँ सबै स्थानीय टिचरहरू छन् त छन्, स्थानीय टिचरहरू हाम्रो समुदायको टिचर चाहिँ एकैजना हुनुहुन्छ, अरू चाहिँ बाहिरबाट आउने टिचरहरू होइन हुनुहुन्छ। माविको नेपाल सरकारसँग मैले पटक पटक मन्त्रालयमा गएर पनि विभिन्न किसिमका निर्णयहरू गरेर मावि टिचर चाहियो भनेर लागेको पनि हो। अब प्रक्रिया नै आएको छैन, प्रविधि नै आएको छैन, केही पनि निर्णय भएको छैन भनेर मावि टिचर पठाउनु भएन। शान्ति मिस एकजना चाहिँ मावि टिचर हो, उहाँले चाहिँ अहिले स्कुल सम्हालिनु भएको छ। उहाँले पनि लगभग 3-4 वर्ष सम्हाल्ने अवस्थासम्ममा स्कुलको अवस्था चाहिँ अहिले म आइसकेपछि र उहाँ हेड सर प्रधानाध्यापक भइसकेपछि स्कुलको चाहिँ यो विकास गर्नको लागि स्कुलको पढाइलाई निरन्तरता दिन राम्रो किसिमले जानलाई चाहिँ प्रयास चाहिँ गरिरहनु भएको छ। उहाँले पनि नगरे होइन, उहाँलाई भन्नु मिल्दैन त्यसरी। उहाँ अफिसियल कुराहरू यता जिल्ला शिक्षा नगर मन्त्रालय हर ठाउँ कुदिरहनु भएको छ, प्रशासनिक रूपमा दौडधुप गरिरहनु भएको छ।
यो बिचमा म एउटा कुरा गर्न चाहेँ, उहाँले गर्ने कर्तव्य त गरिरहनु भएको छ, तर स्थानीयहरूको त चित्त बुझाइ तपाईँ दुवैप्रति देखिएन नि। तपाईँले उहाँलाई र उहाँले तपाईँलाई भन्नुभन्दा पनि तपाईँ दुवैजनाको दायित्व हो होइन, तपाईँहरूको दायित्व हो कि स्थानीयका जति पनि यहाँ पढ्ने स्टुडेन्टहरू छन्, स्थानीयवासीका स्टुडेन्ट, ती तपाईँका पनि छोराछोरी जतिकै हो, तपाईँको पनि सन्तान जतिकै हो, किनभने तपाईँहरूको यो दायित्व हो, उहाँहरूको पुरै भविष्यको जिम्मेवारी तपाईँहरूमाथि सुम्पिएर पठाउनु भएको हो यहाँ, होइन? तर उहाँहरूले नै यहाँ आइरहेका स्टुडेन्टले आफ्ना बाबा आमालाई चाहिँ सरहरूले 10-15 मिनट मात्रै पढाउने अनि मोबाइलमा भुलिनुहुन्छ, हामीलाई ध्यान दिनुहुन्न, बिचमै हाम्रो पिरियड नसकिँदै उहाँहरू गइदिनुहुन्छ, पढाइ नै हुँदैन, हामीलाई ट्युसन पढ्नुपर्छ, ट्युसन पढाउनुहोस् भनेर उहाँले बारम्बार भन्ने गुनासोहरू पनि आइरहेछ। त्यसै त यो पहरी समाजका अलिकति पिछडिएका, तपाईँहरूले आफै भन्नुभयो, पिछडिएका जति पनि हुनुहुन्छ उहाँहरूलाई गाह्रो छ, आर्थिक कमजोरीका कारणले गर्दा पनि उहाँहरूलाई गाह्रो होला। तर उहाँहरू यहाँ पढ्दा पढ्दै पनि निरन्तर स्टुडेन्टले नै हामीलाई त्यहाँको पढाइले भएन, अब हामी ट्युसन पढ्नुपर्छ, ट्युसन पनि हालिदिनुहोस् भन्ने वातावरण आउँदा चाहिँ कस्तो प्रभाव पर्छ यो स्कुललाई भन्नुहोस्?
यो स्कुल जब म चाहिँ विद्यालय व्यवस्थापनको अध्यक्ष भएँ, तर सुरुदेखि नै स्कुल यो बनाउनेदेखि, संरचना बनाउनेदेखि सुरुदेखि नै म यो तारजाल लाउनेदेखि लिएर हरेक इँटा इँटा थप्ने, यो भवन बनाउनेदेखि लिएर यो संरचना बनाउनेदेखि लिएर पानी स्वच्छ खानेपानीको व्यवस्थापनदेखि लिएर टोयलेटदेखि सबै कुरो व्यवस्थामा म लागेँ, नलागे होइन। र स्कुल म आइसकेपछि म दिनमा एक दिन बिराएर बिहानै आउँथेँ, दिउँसै आउँथेँ, बेलुकै आउँथेँ। यहाँ स्कुल हेर्न नआएको होइन, तर आउँदा आउँदै पनि यहाँको संरचना, यहाँको शिक्षक शिक्षिकाले व्यवस्था गर्ने र अलिकति गुटबन्दी टाइपले आफ्नो अगाडि बढेको अवस्था कारण र यहाँको विधि नीति सबै मिचेको अवस्था कारण चाहिँ स्कुलको यो हकिकत भएको हो। र यसमा चाहिँ हाम्रो प्रधान अध्यापक र म एकजना मात्रै चाहिँ त्यसलाई चाहिँ सुधार्छु भन्न सकिने स्थिति होइन रहेछ। यो टिमवर्क हो यो स्कुलको। यो टिमवर्क काम गर्ने बेलामा
तपाईँहरूलाई यो जिम्मेवारी दिएकै यही कुराहरूले हो नि।
त्यो त हो।
तपाईँहरूले सुधार्न सक्नुहुन्न भने त राजीनामा दिँदा भइगयो नि, किन उहाँ यो स्कुलको प्रिन्सिपल भएर बस्नु पर्यो, तपाईँ यो अध्यक्ष भएर बस्नु पर्यो? तपाईँ सक्नुहुन्न भने तपाईँहरूको कामै छैन। तपाईँहरूले उहाँहरूलाई दोष दिनुभन्दा पनि तपाईँले कडा निर्णय गर्नुहोस् न, उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुहोस्। के भन्नुहुन्छ यो विषयमा?
र योभन्दा अगाडि जुन हामी आउनुभन्दा अगाडिको जुन स्कुलको अवस्था थियो त्यो बेला झन् जर्जर साह्रै दयनीय अवस्था थियो। यहाँको चाहिँ
तर जस्तो अध्यक्षज्यूले अहिले भन्नुभयो कि यो एउटा इन्टायर टिम हो, टिमले चाहिँ मान्दैन, हामी दुवैजनाले सोचेर मात्रै हुँदैन, उहाँहरू सुध्रिनुहुन्न भन्दा त नसुध्रिने किन? जब उहाँहरू यहाँ आउनु भएको छ, एउटा बच्चाहरूको भविष्यको खेलबाड गर्न त कसैलाई पनि अधिकार छैन नि। के भन्नुहुन्छ म्यामले चाहिँ? यो जसरी तपाईँ दुवैजनाले यसलाई सुधारमा ल्याउनुहुन्न भने तपाईँहरू यसरी बस्नु जायज छ भन्नुहोस् त।
होइन, छैन। तर जुन अवस्थामा विद्यालय गुज्रिएको थियो नि त्यो अवस्थाभन्दा हामीले धेरै राम्रो अवस्था ल्याएर पार गर्दै आएका छौँ र यसलाई व्यवस्थित बनाउनु।
र एकदमै सम्मान गर्छु म त्यो विषयमा, जस्तो तपाईँले केही हदसम्म उठाउनु भयो, तर गुनासो त ती बच्चाहरूले पोखिरहेछन् नि। अध्यक्षज्यू, जस्तो तपाईँहरूले अहिले भनिदिनुहोस्, मिडियाको अगाडि नै भनिदिनुहोस्, को को टिचरहरू सुध्रिन चाहन्नन्, ताकि तपाईँहरूले गरेको निर्णयलाई गलत निर्णय कसैले मान्नु हुँदैन, तर सही निर्णय त सही निर्णयको सबैले पालना गर्नुपर्छ, नियमको पालना त गर्नु पर्यो नि। तपाईँ भनिदिनुहोस्, उहाँले पनि भनिदिनुहोस्, तपाईँ दुवैजनाले भन्दा भन्दै नमान्ने टिचर को को हुनुहुन्छ?
यहाँ 3-4 जना शिक्षक शिक्षिका बाहेक लगभग लगभग सबै टिचरहरूको एउटा एउटा बहाना, एउटा एउटा चाहिँ कारण देखाएर यो गरेको अवस्था चाहिँ हो।
हजुर हजुर हजुर
यो कुरा चाहिँ हामी पनि मिसलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यो कुरा चाहिँ हामीले उ गर्नै पर्छ। 3-4 जना बाहेक अरू चाहिँ विभिन्न किसिमको बहानाबाजी गरेर स्कुलमा चाहिँ टाइममा नआउने, स्कुलमा नआइकन बस्ने र बिचमा हिँड्ने, यो चाहिँ प्रविधि पहिल्यैदेखि नै हो चाहिँ।
हजुर।
माविमा जम्मा एउटा मात्रै कोटा छ कि गभर्मेन्टको कोटा होइन, जबकि सब्जेक्ट विषयगत शिक्षकै 5 जना कम्तीमा त हुनैपर्छ विषय चलाउनलाई पनि। अनि गुड नेबर्सले चाहिँ हाम्रो कस्तो छ भने यो मर्ज भइसकेपछि एउटा डाउन साइजमा गइरहेछ, भनेको डिसेम्बर 2019मा एउटा कोटा काटियो भने अब यो डिसेम्बरमा एउटा कोटा काटिन्छ, हाम्रो 15 दिनपछि एउटा कोटा काटिँदैछ र जम्मा बाँकी अब 3 जना टिचर बाँकी रहनुहुन्छ गुड नेबर्सबाट र म एकजना छु भनौँ न, 4 जना। अब म प्रिन्सिपल भएको हिसाबले मैले सबै क्लास पनि लिन भ्याउँदिनँ होइन। अनि त्यो भएर हाम्रो चाहिँ अहिलेको अवस्था कस्तो छ भने हामीले कसरी हुन्छ बढीभन्दा बढी टिचरहरूबाट चाहिँ फाइदा लिएर स्कुललाई राम्रो गर्नु हाम्रो उद्देश्य हो।
त्यसैले हामीले एक दुई पिरियड अब गुड नेबर्सको टिचर जो हाम्रो कोटामा हुनुहुन्न उहाँहरूलाई चाहिँ व्यवस्थापनको सहमतिमा हामीले छोडेका छौँ।
र यहाँ जस्तो बिहान हामीले हेऱ्यौँ, एकजना सरले भन्नुभयो, उहाँहरूका नाम हामी खोलाउँला र उहाँहरूका कति समयमा आउनुभयो भन्दाखेरि हजुरको 10:55 उहाँ इन्ट्री गर्नुभएको छ। हजुरले केही समय लाग्छ भन्नुभयो र एकजना सरले उहाँ त अलरेडी हिज अलरेडी क्लास भन्नुभयो, यसरी आउनुभएको थियो होइन।
हजुर हजुर,
हामी क्लासमा गएर हेर्दाखेरि उहाँ हुनुहुन्थ्यो, तर हाम्रा बाहिरका क्यामराम्यानहरूले चाहिँ उहाँ चढेको यस उहाँको बाइक नै हामीले लेखेका छौँ होइन। बाइकमै उहाँ चाहिँ होन्डा बाइकमा इन्ट्री गर्नुभएको छ 10:55 पनि। उहाँभित्र आएर हाजिरी गरेर माथि दौडेर क्लासमा जानुभयो पनि उहाँ राइट टाइममा यो क्लास लिन आउनुभयो भन्ने पनि अलिकति गाह्रो समय भयो होइन। हामीलाई देखेर उहाँ अहिले पसेको जस्तो देखियो स्पष्ट हेर्दाखेरि, यसलाई के भन्नुहुन्छ तपाईँ?
उहाँको यस्तो हो, होइन त्यो चाहिँ होइन, यस्तो हो,
10 बजे आउनुपर्ने होइन म्याम?
मैले भने नि हजुरलाई, जो प्राविको टिचर हुनुहुन्छ उहाँले चाहिँ मावि पढाइराख्नु भएको छ। हामीले इन्सेन्टिभको रूपमा अरू केही दिन सकेका छैनौँ, उहाँलाई फर्स्ट पिरियड हामीले छोडेका छौँ। यो हाम्रो कमजोरी हो अथवा हामीले विद्यालय मिलाउन खोजेको हो मलाई पनि थाहा छैन, तर हामीले फर्स्ट पिरियड चाहिँ उहाँलाई छोडेको छौँ। त्यही भएर सेकेन्ड पिरियडमा उहाँ आउनुहुन्छ र मैले हजुरलाई अलिकति ढिलो आउनुहुन्छ भनेर भनेको पनि त्यही हो।
जस्तो सधैँ उहाँ यस्तै नै हो,
उहाँको फर्स्ट पिरियड चाहिँ लिजर हामीले छोडेका छौँ।
जे होस् उहाँ 11 बजे आउनुहुन्छ सधैँ, 10 बजे आउनु हुँदैन।
आउनुहुन्छ त्यो 10:30 10:50 त्यस्तोसम्म आइपुग्नुहुन्छ। त जसो हजुर,
उहाँको सधैँ नै यही हो निरन्तर। उहाँ चाहिँ एउटा क्लास तपाईँहरूले नै मिलेर उहाँ ठिक छ तपाईँ 11 बजे आउनुहोस्, सेकेन्ड पिरियडमा आउनुहोस् भन्नुभएको छ।
किनभने उहाँले चाहिँ हजुर हो, उहाँले चाहिँ हामीलाई अब 10सम्म पढाइरहनु भएको छ र हाम्रो विद्यालय चलाउनु पर्ने पनि हाम्रो बाध्यता छ। त्यो भएर प्राविको टिचर हामीले अरू केही दिन सकेका छैनौँ, एक पिरियड चाहिँ हामीले उहाँलाई अफ गरेका छौँ, त्यो चाहिँ हो।
भनेपछि यो चाहिँ तपाईँ सबैले मिलेर नै गरेका कारणले गर्दा यो ढिला भयो, स्थानीयले नबुझेको यो कुरा अब यसरी बुझ्नु पर्यो हामीले।
सायद हुनसक्छ, तर व्यवस्थापनले नै बसेर यो छलफल गरेर राखेको कुरा हो। हामीले चाहिँ माथि पढाउने टिचरलाई होइन, अब प्राविको लेभलको टिचर हुनुहुन्छ तर उहाँ एमएससी गर्नुभएको छ। अब हामीले उहाँको योग्यतालाई पनि हामीले भरपुर युज गर्नुपर्छ भन्ने हिसाबले हामीले उहाँलाई चाहिँ एक पिरियड चाहिँ छोडेका छौँ।
अभियसली के म्याम अरू पाइँदैनन् कि फुल टाइम दिने, जसले गर्दाखेरि तपाईँहरूले त उहाँलाई तलब त दिइरहनु भएको छ नि त निरन्तर होइन, छोड्नुपर्ने बाध्यता के?
तर उहाँले प्राविको यस्तो, उहाँले त प्राविको तलब खानु भएको छ होइन, उहाँ प्रावि पढाउनेलाई त उहाँ आउनुहुन्छ, उहाँ टेन्सन छैन।
हजुर
तर हामीलाई त कस्तो छ भने अब हामीसँग दरबन्दी छैन, राज्यको नीति अब दरबन्दी मिलान गर्दैछ भन्ने सुनिरहेको छु मैले होइन। अब चैतसम्ममा सकिन्छ भन्दा अब दरबन्दी मिलान भयो, हामीले सबै टिचर फुलफिल हुनुभयो, 10 छार गर्न हामीलाई कुनै पनि टेन्सन छैन, बाधा छैन, हामी सक्छौँ। तर भोलि प्राविको टिचरले म त प्राविको हुँ, म प्रावि लेभल मात्रै पढाउँछु, ठिक छ म 10 तारै बस्छु भन्नुभयो भने माथिल्लो लेभलमा हामीलाई पढाउने टिचर हुनुहुन्न। त्यसैले हामीले यो अलिकति व्यवहारिकता पनि हेरे हो।
अवश्य पनि। यहाँ के त तपाईँको भनाइ शिक्षा मन्त्रालयकै कमी हो, कमी कमजोरीका कारणले गर्दाखेरि स्थानीयहरूले चाहिँ यो चपेट्टामा पर्नु परेको हो कि के हो, यो अलिकति भनिदिनुहोस् न। किनभने शिक्षकको कमीका कारणले यहाँ भनेको जस्तो टिचर नभएका कारणले गर्दा यसरी कम्प्रोमाइज गर्नुपर्ने बाध्यता भएको हो के हो, अलिकति भनिदिनुहोस् ताकि यो आवाज शिक्षा मन्त्रालयसम्म जाओस्, उहाँहरूको पनि ध्यान रहोस् कि के हो भन्नुहोस्।
प्रश्नको लागि धन्यवाद हजुरलाई होइन, राम्रो कुरो उठाइदिनु भएको छ, प्रश्न राम्रो उठाइदिनु भएको छ। हो, वास्तवमा हामी कस्तो छौँ भने यो हेडमास्टरको टाउकोमा चाहिँ स्कुल चलाउनु पर्ने एउटा बाध्यता आएको छ क्या। पहिले अब हो हामी गर्न सक्छौँ भनेर अनुमतिमा विद्यालय चलाइयो, तर तपाईँ भन्नुहोस् न एउटा टिचरले कतिवटा विषय पढाउने? माविमा त सम्भव छैन, एउटा टिचरले एउटै विषय पढाउँछ होइन। म्याथ पढाउनेले साइन्स पढाउँदैन, साइन्स पढाउनेले अकाउन्ट पढाउँदैन होइन, इङ्ग्लिस पढाउँदैन भनेपछि एउटा सब्जेक्ट पढाउनलाई त एउटा टिचर चाहिन्छ, जुन हामी कहाँ छैन। हामी कहाँ जस्तो धेरैवटा स्कुलमा छैनन् कि कतिपय स्कुल चाहिँ एउटा दरबन्दी दुईवटा दरबन्दीले चलिरहेछ र प्राविबाटै निमाविबाट चलाउनु पर्नेछ। र हाम्रो निमावि पनि दुईवटा राहत मात्रै छ जुन दरबन्दी छैन अहिलेसम्म, स्वीकृत दरबन्दी एउटा पनि निमावि छैन, माविमा एउटा छ जम्मा। त्यसले गर्दाखेरि हाम्रो बाध्यता पनि हो। यदि दरबन्दी मिलान भएर सब्जेक्ट वाइज टिचर हुने हो भने हामीले क्वालिटीलाई पनि तपाईँको आफ्नो विषय तपाईँले हेर्नुपर्छ भनेर हामीले फोकस गर्ने होइन एउटा हुन्थ्यो भने हाम्रो यो हामी अलिकति अप्ठ्यारोमा चाहिँ छौँ। यो
जस्तो यहाँ म यहाँलाई फेरि म अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ होइन, दुवैजनालाई म यो जानकारी गराउन चाहन्छु। यो अन्जन सर, सुरेन्द्र सर अनि सञ्जय सर, अनि दुई तिनजना म्याडमहरू चाहिँ यो बिचमै 2 बजे अगाडि नै हिँड्ने र बिचमा क्लास हुँदा हुँदै उहाँहरू बाहिर जाने, प्लस 15-15 मिनट मात्रै क्लास लिने, त्यस पछाडि बाहिर जाने, उहाँहरू फोन मोबाइलहरू बेसी युज गर्ने, क्लासतिर ध्यान नदिने भन्ने खालको यहीँका स्टुडेन्टहरूले आफ्नो आमा बाबालाई भनिसकेपछि त्यो कुरा हामी कहाँ आयो। अब यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ, के भन्नुहुन्छ?
हामीले पनि मोबाइल चाहिँ होइन, म आफै पनि निरीक्षण गर्न जाँदा मोबाइल चाहिँ मैले कतिजनाको भेटेरै होइन, हामीले चाहिँ अब एउटा युज होस् भन्ने हिसाबले हामीले नेट चाहिँ वाइफाई सबै टिचरलाई प्रदान गरेका थियौँ होइन, एउटा मेटेरियलको रूपमा युज होस् भनेर। त्यो चाहिँ कतिपय मिसयुज पनि भएको जस्तो हामीले मानेर त्यसलाई वाइफाई हामीले कनेक्सन अहिले चाहिँ छुट्याएको छौँ र मोबाइल हामीले चाहिँ सकेसम्म क्लासमा नलानलाई पनि हामीले मिटिङबाट भनेका छौँ।
सकेसम्म भन्दा पनि उहाँहरू क्लासमा जाँदा त मोबाइलको के अर्थ, किनभने ध्यान त टोटल्ली स्टुडेन्टप्रति हुनु पर्यो नि त, होइन? तपाईँको एउटा पढाइरहेको बेलामा बिचमा फोन आइदिएला, होइन, कति कुराहरू हुन्छन्, यी कुराहरूलाई त कम्प्रोमाइज गर्नु पर्यो र फोनलाई यहाँ राख्नु पर्यो। स्टुडेन्टहरूले नै यो भनिरहेछन् कि म्याडमहरू पढाउनुहुन्छ, सरहरू पढाउनुहुन्छ, तर मोबाइलमा भुलिनुहुन्छ भनिसकेपछि उहाँहरूले त यति धेरै उहाँहरूलाई गेस गर्नुभएको छ भने अरूले के गर्ला भन्नुहोस् त?
होइन, अब मोबाइल चाहिँ कस्तो भने हामीले जान्ने हो भने अहिले चाहिँ धेरै कुराहरू चाहिँ नेटबाट पनि पढ्न पाउने मेटेरियलको रूपमा पनि हामीले त्यसलाई युज गर्न सक्छौँ होइन। युज गर्दा चाहिँ धेरै राम्रो कुराहरू छ नि त।
राम्रोको लागि युज गर्दा त राम्रो, तर पढाइरहेको बेलामा मोबाइल खेलाउनु यो कतिको जायज हो भन्नुहोस् न?
होइन, राम्रो छ। होइन, कति यस्तो छ, मैले कतिपय सर म्यामको चाहिँ के देखेको छु भने त्यहीँ गएर डिक्सनरी पल्टाउनु पर्ने अवस्था, नेपाली मिडियमबाट पढेर आउनुभएको टिचर हुनुहुन्छ, हाम्रो स्कुल इङ्ग्लिस मिडियममा चलिरहेछ, त्यहाँ गएर कतिपय कस्तो भने अब मिनिङ नजान्दाखेरि त्यहीँ गएर त्यो मोबाइलमा डिक्सनरी पनि हेरेर उहाँहरूले त्यो पढाइराख्नु भएको पनि मैले देखेको छु। त्यसैले हामीले मोबाइलै ब्यान्ड चाहिँ गरेका छैनौँ होइन। कुनै कुनै मिसयुज पनि भएको छ, नभएको होइन त्यसलाई
तर स्टुडेन्टहरूले उहाँले डिक्सनरी पल्ट्याएको त अभियसली बुझ्छन् होला, होइन? त्यति बुझ्ने स्टुडेन्ट जो छ, जसले चाहिँ उहाँहरूले 15 मिनट पढाएर ध्यान दिनुहुन्न भन्ने जुन स्टुडेन्ट छ, उसले त उहाँहरूले डिक्सनरी पल्टाउनु भएको छ या के गर्नुभएको छ अभियसली बुझ्छ होला, त्यत्तिकै त भनेको छैन होला। यसलाई अब कसरी नियन्त्रण गर्नुहुन्छ? कि साँच्चीकै ती पढिरहेका बच्चाहरूको भविष्यसँग खेलवाड हुने हो त म्याम, भन्नुहोस् त?
होइन। हाम्रो उद्देश्य भनेको त बच्चाको भविष्य कसरी हुन्छ राम्रो बनाउने नै हो। बच्चाको भविष्य अन्धकारतिर धकेल्नुको अर्थ त हामी यहाँ बस्नुको अर्थै छैन। कसरी हुन्छ, एक त यो कस्तो छ भने पहरी जनजाति होइन, पिछडिएको जनजाति छन्, त्यसमा चाहिँ हामीले क्वालिटी एजुकेसन चाहिँ कसरी दिन सकिन्छ भन्ने चाहिँ हाम्रो ध्यान नै हो र कतिसम्म गर्न सक्ने कसरी गर्ने हामीले त्यसलाई चाहिँ मध्यनजर गरेरै होइन बेला बेलामा हाम्रा मान्छे हो, मान्छेमा कमी कमजोरी हुन्छन्, त्यही भएर सुधार्नुपर्छ भनेर हामीले मिटिङमा चाहिँ पटक पटक यसलाई सुधार्दै पनि लगेका छौँ। अस्ति हामीले एकचोटि अब मोबाइलै क्लासमा नलाने कि भन्दाखेरि कतिपय डिक्सनरीहरू पनि युज गरिराख्नु भएको अवस्थाले मोबाइल चाहिँ हामीले ब्यान गरेका छैनौँ, तर हामीले वाइफाईहरू चाहिँ जोडेका छैनौँ, त्यो गरेका छौँ।
अब के हुन्छ त म्याम? अब हामी आइसकेपछि पनि उहाँहरूका गुनासोलाई यत्तिकै यो न्युजको रूपमा मात्रै हुन्छ, तपाईँहरूलाई हामीले सूचित गरायौँ के के कमी छ भन्ने कुरा, किनभने तपाईँको यो दायित्व हो, यी बच्चाको उज्जवल भविष्य बनाउनु तपाईँको दायित्व हो, तपाईँको कर्तव्य हो, होइन?
हजुर,
भोलिको दिनमा तपाईँ कुनै यो स्कुलबाट गएका स्टुडेन्टले एसईमा कुनै खालका त्यस्तो प्रभाव पर्यो, उहाँहरूले चाहिँ राम्रो नम्बरहरू लिन सक्नु भएन भने त इज्जत त तपाईँ र अध्यक्षज्यूको जान्छ नि, होइन? त्यसैले अबदेखि टाइट हुन्छ कि हुँदैन, यस्तो कुराहरूमा कतिको ध्यान दिनुपर्ने हुन्छ यहाँले पनि, र के भन्नुहुन्छ, कतिको ध्यान दिनुहुन्छ अबबाट?
होइन, हामीले यस्तो मैले हजुरलाई अघि पनि भने कि हाम्रो एउटा बाध्यता भनेको चाहिँ हाम्रो दरबन्दी फुलफिल छैन। दरबन्दी मिलान नभएको अवस्थामा चाहिँ हामीले कतिपय शिक्षकलाई फकाएर पनि काम लाउनु पर्ने अवस्था, एक पिरियड उहाँलाई हामीले छोडिदिँदाखेरि चाहिँ विद्यालयले माथि जान्छ भने हामीले त्यो पनि गरौँ भन्ने हिसाबले हामीले व्यवस्थापनसँग सरसल्लाह गरेर हामीले त्यो टिचरलाई एक पिरियड छोडेका पनि छौँ, नछोडेका होइनौँ होइन। यो हाम्रो बाध्यता हो।
सुरेन्द्र पहरीज्यू उहाँ थायी हो कि अस्थायी हो?
उहाँ राहतको टिचर, निमावि राहत।
राहतको निमावि राहत। उहाँलाई पनि यही नै हो कि तपाईँहरूले छिटै घर जानुहोस् भन्ने यो समिति बसेर नै निर्णय गरेका थिए,
ए छैन छैन, उहाँहरू त्यस्तो छैन,
तर उहाँको एकदम विशेष कम्प्लेन छ,
तर उहाँको लास्ट पिरियड पनि छ क्लास होइन।
छिटो जानुहुन्छ उहाँ, तर उहाँ 2 बजे जानुहुन्छ।
हामीसँग कल रेकर्ड पनि छ, स्थानीयले भन्नुभएको। यो तपाईँले अहिले ठ्याक्क भन्नुभयो, अभियसली पनि एकदम तपाईँहरूले उहाँहरूलाई अब अपराह्न अहिले नै हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हुँदैन। ठिक छ, पहिलो पटक हो, हामीले माफ गरौँला। उहाँहरूलाई तपाईँले निरन्तर तलब त समयमा दिइरहनु भएको छ, या त उहाँहरूलाई त्यो तलब जायज छैन, म यो कामै गर्दैन भन्नु पर्यो। गरिसकेपछि त आफ्नो ड्युटी त पुरा गर्नु पर्यो नि, आफ्नो दायित्व निभाउनु पर्यो। के भन्नुहुन्छ?
एकदम राम्रो हो हैन, दायित्व निभाउनु पर्छ, सबैले गर्नुपर्छ। तर कतिपय अवस्था कस्तो हुँदो रहेछ भने राम्रो गर्छु भन्दा भन्दै पनि त्यो गर्न नसकेको अवस्था पनि आउँदो रहेछ क्या कतिपय अवस्थामा चाहिँ।
तर यो विभिन्न बहानामा घर बस्ने, यहाँ चाहिँ यो स्टुडेन्टहरूलाई पढाउँदै नपढाउने, यो किन म्याम भन्नुहोस् त?
पढाउँदै नपढाउने होइन, पढाउँदै नपढाउने भन्ने सवाल चाहिँ त्यस्तो लाग्दैन होइन, पढाउँदै नपढाउने चाहिँ होइन।
तपाईँले भन्नै नसक्ने हो कि?
फेरि कस्तो छ भने हाम्रो अब नेपाल सरकारले पनि बिदाको सुविधा भनौँ न, एक किसिमको सहुलियत 12 दिन बिदा टिचरहरूले बस्न पाउनुहुन्छ होइन, भैँपरी आउने बिदा र चाडपर्व बिदा गरेर 6-6 दिन 12 दिन बस्नुहुन्छ र 12 दिन बिरामी बिदा, वर्षमा 24 दिन उहाँहरूले बिदा पाउनुहुन्छ। अब त्यो बिदा उहाँहरूले आफ्नो बिदा भएको माग्दाखेरि हामीले दिनुपर्ने पनि हुन्छ। र
आफ्नो बिदा त एकदमै जायज छ, हामी पनि त्यसलाई सम्मान गर्छौँ, तर प्रत्येक हप्तामा विकेन्डमा बहानाबाजी गरेर आधा दिनमा घर जानु त त्यो जायज होइन नि म्याम।
कतिपय चाहिँ आधा दिन हुँदा पनि मैले हाफ क्याबी लेखेको छु होइन, उहाँहरूको चाहिँ त्यस्तो पर्दाखेरि हाफ बिदा पनि लेखेको छु। कति चाहिँ जानकारी नभई जाने पनि हुनुहुन्छ, त्यो चाहिँ म स्वीकार्छु नै होइन। कतिपय मलाई नै थाहा नदिई पनि हिँडिदिनुहुन्छ, अब त्यो मलाई पनि थाहा हुँदैन कतिपय कुरा चाहिँ होइन। त्यस्तोमा चाहिँ त्यो हाम्रो कमजोरी पनि हो, हामीले त्यसलाई स्वीकार्छौँ र आगामी दिनमा हामीले त्यसलाई सुधार पनि गरेर जान्छौँ होइन।
अब त सुध्रिन्छ नि म्याम, यदि भएन भने तपाईँले कडा रूपमा कारबाही तपाईँ र अध्यक्षज्यूले गर्नुहुन्छ। अध्यक्षज्यू के हुन्छ ल?
अबको दिनमा हामी अस्ति शिक्षकसँग अस्ति बैठक पनि बस्यौँ। विभिन्न यहाँ चाहिँ प्रावि निमावि माविको चाहिँ संयोजकहरू पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गऱ्यौँ, यो यो गर्नुहोस्, तपाईँको यस्तो कम्प्लेन आएको छ भने म अस्ति पनि भनेँ मैले, तपाईँको यो सबैको गुनासो आएको छ, तपाईँहरू चाहिँ विद्यार्थीको गुनासो आएको छ, अभिभावकको गुनासो आएको छ, तपाईँले चाहिँ यो सुधार्नु पऱ्यो भनेर मैले पटक पटक मिटिङ पनि बसेको छु, नबसेको होइन। त्यो बस्दा बस्दै पनि अब दिएको छु।
तपाईँले भन्नुभएको छ, वार्निङ पनि दिनुभयो,
अब यसको चाहिँ यसको परिणाम राम्रो हुँदैन है, भोलि यसको परिणाम राम्रो हुँदैन, यसको चाहिँ अब एक्सन लिनुमा जानुपर्ने स्थिति हो भने राम्रो हुँदैन। तपाईँले स्कुल सुधार्ने किसिमको गर्नु भन्दाखेरि उहाँले त्यसलाई मोडिफाई गरेर त्यो चाहिँ यो कारण राम्रो छ, यो कारण राम्रो छ भन्ने किसिमले जाने चाहिँ हाम्रो शिक्षक शिक्षिका चाहिँ केही छन् यहाँ। हजुर,
जस एक्सेप्ट गर्नुभयो त्यो जुन तपाईँको मिटिङमा तपाईँले दिएको कुरालाई चाहिँ उहाँहरूले सहजै स्वीकार गर्नुभयो या के भन्नुभयो?
स्वीकार भन्दा पनि त्यसलाई प्रतिकारमा जानुभयो क्या, प्रतिकारमा जानु स्वीकार होइन, मान्य छैन, प्रतिकारमा जानुभयो, यस्तो हो यस्तो हो, राम्रो छ, अन्तभन्दा राम्रो छ पढाइ, यस्तो छ भन्नुहुन्छ होइन।
प्रतिकारको रूपमा जानुभयो, उहाँहरूलाई मान्य छैन त्यो।
मैले भनेँ ल तपाईँको राम्रो छ भने ल म एकचोटि हेर्छु, त्यो डायरी दिनुभएको छ, डायरीमा त तपाईँले दिएको होमवर्क हेर्नुहोस्, डायरी हेर्नुहोस्, अनि तपाईँ कतिवटा होमवर्क आयो कापी एकचोटि चेक गरौँ, कापीहरू हेर्नुहोस् भन्दाखेरि कापीमा केही पनि छैन, डायरीमा पनि केही पनि छैन, च्यातेर ल्याउनुहुन्छ भनिदिन्छ, के के भनिदिन्छ, त्यसलाई चाहिँ सोच्न
आजै अध्यक्षज्यूले र प्रिन्सिपलज्यूले चाहिँ क्लासमा गएर एउटा एउटा तपाईँले डायरी हेरेर नै प्रश्न गर्नु पर्यो एक एक क्लासमा। हामी आज हेर्छौँ कि जस्तो प्रिन्सिपलज्यूले भन्नुभयो एकदमै राम्रो छन् भन्नुभयो, आज हामी दुधको दुध पानीको पानी छुट्याउँछौँ होइन। तपाईँले प्रश्न गर्नु पर्यो, त्यहाँ हामी हेर्छौँ नि त, आजै हेर्छौँ।
होइन, ठिक छ, होइन, एकदम स्वीकार छ होइन, अस्वीकार्य छैन।
म्यामलाई स्वीकार छ यो कुरा?
त एउटा कुरा के रहेछ भने प्रले नै कारवाही गर्ने अवस्था पनि छैन क्या, प्र पनि दह्रो छैन। एउटा कुरा हजुरलाई मैले के भनौँ भने मलाई मानौ न, मलाई कुनै टिचरले टेर्नु भएन भने मैले के कारवाही गर्न पाउने, त्यो त केही छैन
तपाईँले सम्बन्धित निकायसम्म उहाँहरूको कम्प्लेन लेखेर तपाईँले दिँदाखेरि यदि त्यो निकायले गर्दैन भने भन्नुहोस् न, हामी बाहिर ल्याउँछौँ।
भन्नु। मैले व्यवस्थापनसम्म जाने हो।
के कारणले गरेन त?
कतिपय अवस्था चाहिँ यदि विद्यालय वास्तवमा होइन, हजुरहरू पनि विद्यालय राम्रो होस् भन्ने चाहनाले आउनु भएको छ, हामी पनि विद्यालय राम्रो बनाऊँ भनेर आएको। तर कस्तो छ भने हाम्रो यो नीतिमा चाहिँ प्र पनि एकदम कमजोर छ क्या, प्र आफैमा स्ट्रङ। तपाईँको प्राइभेटमा प्रले के गर्छ, हायर एन्ड फायरसम्म गर्न सक्छ नि त, तर यहाँ केही गर्न सक्दैन। तपाईँ अझ स्थायीलाई त तपाईँको कार्य सम्पादन मूल्याङ्कनको नम्बर घटाइदिएला कि भन्ने डर हुन्छ स्थायीलाई हो, अस्थायी राहतलाई त त्यो पनि छैन क्या। अनि त्यो हुँदाखेरि चाहिँ एउटा बाँध्ने केही पनि हुँदो रहेछ क्या साङ्लो चाहिँ।
यसको मतलब तपाईँ स्पष्ट यो भन्न चाहनुहुन्छ कि बाध्यतामा गुज्रिरहनु भएको छ, हेर्दा हेर्दै कमी कमजोरी देख्दा देख्दै पनि औल्याउन सक्ने अवस्था छैन, किनभने अधिकार नपाएका कारणले, यही भन्न चाहनुहुन्छ?
समस्या होइन, कतिपय अवस्था त्यो पनि हो, केही 100% यो होइन, तर थोरै पर्सेन्ट चाहिँ यो रियालिटी पनि हो। के गर्ने त, कसैको जागिरै खाने त होइन। मानौ न, यता प्रले भनेको मान्नु भएन कुनै टिचरले, उसको जागिर खाने त होइन। पटक पटक भन्दा पनि तँभन्दा म ठुलो भन्ने अवस्था पनि आउँछ कतिपय ठाउँमा, इगो पनि हुन्छ, कोही कोही तँभन्दा म पहिलेदेखि आएको यो स्कुलमा पढाइरह भन्ने अवस्था पनि हुन्छ होइन। त्यसले गर्दा पनि कतिपय समस्याहरूबाट गुज्रिनुपर्छ। र म एउटा प्र भएको हिसाबले मैले सहज र स्वीकार पनि गर्छु कि किनभने कम्प्लेन आएपछि नै म आफू स्ट्रङ बन्ने हो। त्यसैले मैले त्यसलाई चाहिँ उहाँहरूलाई कसरी हुन्छ अझ मैले ट्र्याकमा ल्याउने कोसिस गर्दै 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 नै गइरहेको छु। र हाम्रो टिमवर्क पनि अहिले चाहिँ अलिकति केही सुधारमा चाहिँ आएको छ र टिमवर्क छ अहिलेलाई।
केही मात्रै भएर भएन म्याम, 100% नहुन सक्ला कुनै कुरामा, तर 95 त हुनु पर्यो नि म्याम।
100% दिन टाइम लाग्छ,
किनभने होइन, यो कुरा हेर्दाखेरि अहिले हामीले हेर्दाखेरि यहाँ 10% मात्रै देख्दैछौँ।
टाइम लाग्छ।
यहाँको यो कुराहरू हेर्दाखेरि केही सहज भनेपछि यहाँ सहज छैन। तपाईँहरूलाई पनि बाध्यताका कुराहरू देख्यौँ हामीले होइन। अध्यक्षज्यूले भने बमोजिम आज चाहिँ जस्तो अध्यक्षज्यूले हेर्नुभयो, यहाँ कम्प्युटरहरू त्यत्तिकै ल्याएर थन्काइएको अवस्था छ। ल्याएर यो थन्काउने हो कि कहिलेसम्म यो पढाइ सुरु हुन्छ?
यो कम्प्युटरको विषयमा त हामीले पटक पटक भनिरहेको, कम्प्युटर क्लास किन सुरु भएन, किन सञ्चालन भएन, के भयो भनेर पटक पटक भन्ने अवस्था पनि हो। अनि बिचमा त्यो हुँदै गर्दाखेरि उहाँले चाहिँ पारिश्रमिक दिएमा मात्रै गर्ने, नत्र नगर्ने भन्ने कुरा पनि भयो। अनि ल ठिक छ, पारिश्रमिक थपिएको छ भने हामीले पारिश्रमिक
हामीले यसमा क्लास सञ्चालन भएपछि थप्ने निर्णय पनि गरेका छौँ।
क्लास सञ्चालनमा पारिश्रमिक कति हो, उहाँलाई कम्प्युटर क्लास सञ्चालन गरेर यहीँको टिचरलाई पनि पारिश्रमिक पनि हामी बोर्डले निर्णय गरेर राखेका छौँ, कम्प्युटर सञ्चालन गर्नुपर्छ भनेर। तै पनि भएको छैन। यो दुःखद कुरो भएको छ क्या यहाँ चाहिँ। अब मैले सिधै अब कारवाही गरौँ, उहाँले गर्ने हो कारवाही, मैले उहाँलाई भन्छ कि शान्ति मिस उहाँले कारवाही चाहिँ अगाडि गर्नुपर्छ है तपाईँहरूलाई। अब भन्छ अब मैले कारवाही गर्ने ठाउँै छैन, मैले अधिकार छैन, म के गर्नु अझ जिउ भन्नुहुन्छ। यो समस्या यो भयो क्या हाम्रो।
अवश्य पनि यो कुरोलाई हामी सम्बन्धित निकायसम्म लान्छौँ। तपाईँ स्वीकार्नुहुन्छ? तपाईँ स्वयं पनि लिस्ट बनाउनुहोस्, उहाँहरूका लिस्ट बनाउनुहोस्। तपाईँको शिक्षा मन्त्रालयमा म स्वयं मन्त्रीज्यू कहाँ जान्छु तपाईँहरूलाई लिएर। यदि तपाईँ सक्नुहुन्न, तपाईँभित्र त्यो सोच छैन भने म गराउँछु। तपाईँहरू उहाँहरूका लिस्ट तयार गर्न सक्नुहुन्छ नि?
सकिन्छ, नसकिने त्यस्तो केही छैन। तर पनि हामीले एकचोटि चाहिँ अब होइन, उहाँहरूले पनि केही टाइम उहाँहरूलाई दिनु पर्ला, सुध्रिने मौका पनि दिनुपर्छ। किनभने मान्छे हो, मान्छेबाटै कस्तो हुन्छ भने त्यो इगोमाथि इगो पाल्दै गयो भने त्यसले झन् नेगेटिभ असर ल्याउँछ। हामीले त्यसलाई चाहिँ अझ माफ गरेर नै अगाडि बढ्दाखेरि चाहिँ विद्यालयलाई अझ हामीले राम्रो बनाउन सक्छौँ, गुणस्तरीय शिक्षाहरू प्रदान गर्न सक्छौँ। त्यो भएर उहाँलाई एकचोटि चाहिँ माफ गरेर अगाडि जानुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस तपाईँको भनाइ आज हामी आइसक्यौँ, अब पनि अपराह्न उहाँहरूलाई एकपटक फेरि मौका दिनुपर्छ र आगामी दिनमा सुध्रिनु भएन भने अवश्य पनि तपाईँ कारबाहीको दायरामा ल्याउनुहुन्छ नि।
सकिन्छ, त्यो चाहिँ एकदम म प्रतिबद्धता गर्छु।
के भन्नुहुन्छ अध्यक्षज्यू?
त्यसमा मेरो पनि प्रतिबद्धता रहन्छ। मैले चाहिँ भन्ने उहाँ प्रशासनलाई भन्ने हो, मैले भन्ने चाहिँ अब म त यहाँको नीति नियम योजना कार्यक्रम यहाँको चाहिँ बनाउने हो, मेरो काम चाहिँ व्यवस्थापन के छ यहाँको व्यवस्थापन गर्ने हो, प्रशासनिक कुराहरू पढाउने उहाँ सबै उहाँले हेर्ने हो। उहाँलाई मैले कमी कमजोरी यो छ मिस, त्यो गर्नुहोस् भनेर उहाँलाई भन्छु। उहाँले गरेको ठाउँमा म पनि सहयोग गर्छु। अब चाहिँ सुधार्नेमा हामी प्रशासनमा मिलेर म अगाडि बढ्ने तयार छु।
र आजै स्वयं अब धेरै कुराहरू यहाँहरूसँग वाद विवादमा कुरा ल्याउनुभन्दा पनि सहजै प्रिन्सिपलज्यूले भन्नुभयो कि अब जति गल्ती भए अपराह्न अब हुँदैनन् र उहाँहरूलाई हामी एउटा सुध्रिने मौका दिउँ र अपराह्न यदि उहाँहरू नसुध्रिने भएपछि अवश्य पनि कडा रूपमा कारबाहीको दायरामा ल्याउँछु भन्नुभएको छ होइन। आजै हाम्रै अगाडि तपाईँले निर्देशन दिनुहुन्छ?
लिखित रूपमा होइन, ठिक छ, होइन दिन्छौँ लिखित रूपमा। यस्तो लिखित रूपमा मैले अब मैले गर्न सक्ने मेरो कानुनी अधिकार भनेको त होइन,
तपाईँको अधिकारको कुराहरू तपाईँले अगाडि ल्याउनुहुन्छ, बाँकी सम्बन्धित निकायसम्म हामी पुर्याउँछौँ तपाईँलाई
ल्याउँछु। हजुर हजुर, त्यसको लागि चाहिँ म एकदम तयारी छु।
अभियसली। र आजै तपाईँले अध्यक्षज्यू र तपाईँ बसेर तपाईँका यहाँ सम्पूर्ण जति पनि टिचरहरू हुनुहुन्छ उहाँहरूलाई के के कमी कमजोरी छ, यहाँ भइरहेका कुरा मैले भनिसकेको छु होइन। मोबाइलका कुराहरू भए, अब कम्प्युटर क्लास सुरु भएको छैन, त्यो सुरु सञ्चालन गर्नलाई उहाँलाई पैसा तोकिदिँदा तोकिदिँदै छुट्याउँदा पनि किन भइरहेको छैन होइन, यी ढिलाइहरू किन भइरहेछन् र विभिन्न किसिमका अन्य कुराहरू सबैलाई यहाँ राखेर आज चाहिँ तपाईँले निर्देशन दिनुहोस्। आगामी दिनमा पूर्ण यो दोहोरियो र यस्तै खालका गुनासोहरू स्थानीय स्टुडेन्टहरूबाट आयो भने हामी चाहिँ छोड्नेवाला छैनौँ। हेर्नु।
एकदम ठिक छ, त्यसको लागि त हामी तयार छौँ होइन। तर कस्तो छ भने हामीले पनि पटक पटक नगरे होइन, र हाम्रो अगाडि हामीले जिम्मेवारी दिँदा नाइ गर्दिनँ भन्नुभएको छैन र सञ्चालन पनि भएको छैन क्या।
हजुर हजुर।
अनि यो कुराले चाहिँ अलिकति दुःख
तर यो त दुःखको कुरा हो नि, नाइ पनि नभन्ने, गरिदिँदा पनि नगरिदिने, कसरी चल्ला यो भन्नुहोस् त।
गर्दिँदा पनि नगर्ने
तर बच्चाहरूको भविष्य त अन्धकार छ नि। अहिले कम्प्युटर र इङ्ग्लिस बिनाको बच्चा कस्तो होला भन्नुहोस्, केही गर्न सक्छ, कहीँ जागिरी पाइन्छ? सामान्य एउटा होटेलमा वाइटर गर्नलाई पनि कति गाह्रो छ।
यस्तो गइ गएको र खस्केको अवस्था चाहिँ हाम्रो छैन। जसरी हामीले नेल्टाले होइन, नेल्टाले पनि हाम्रो विद्यालयमा सपोर्ट गरेर यी क्लासहरू, इङ्ग्लिसको क्लासहरू चाहिँ यहाँ चलाइदिएको छ होइन।
हजुर।
कम्प्युटरबाट नै त्यो कोर्सहरू राखेर एउटा राम्रो वातावरण बनेको छ, नबनेको होइन, तर सबैमा त्यो सपोर्टिभ नभएको हो, सबैमा सपोर्टिभ नभएको हो। एका दुई मात्रै, अब एका दुई दुई चारजनाले गर्दाखेरि चाहिँ अलिकति बाहिरको मानसिकता होइन, प्यारेन्ट्सहरूमा पनि के पऱ्यो भन्दाखेरि होइन स्कुल बिग्रेकै हो कि, तर होइन हाम्रो स्कुल चाहिँ म प्यारेन्ट्सहरूलाई पनि के भन्न चाहन्छु भने हिजोको दिनभन्दा आज चाहिँ हाम्रो विद्यालयमा धेरै राम्रो प्रगति भएको छ, शिक्षाको गुणस्तर वृद्धि भएको छ। यहाँ नानीहरूले टोइलेट जानको लागि लङ टोइलेट आयो भने घर जानु पर्थ्यो क्लास छोडेर भने अहिले हाम्रो टोइलेटमा पनि सफा र पानीको व्यवस्था गरेको छौँ, शुद्ध पिउने पानी।
तर छैन म्याम, सफा छैन, हामीले खिचिसकेका छौँ। टोयलेटमा जम्बू कोकका फ्याँकेका बोतलहरू त्यहाँ यति फोहोर छ, पहिले नै हेऱ्यौँ, यति गाह्रो छ त्यहाँ, म्यामको आँखा पुगेको छैन जस्तो लाग्यो।
यो चाहिँ अलिकति हाम्रो यो खुल्ला तारबारहरू छ नि, यसले पनि हाम्रो बस पार्क नजिक भएको हिसाबले पनि अलिकति त्यो डिस्टर्ब चाहिँ हामीलाई भएको छ, नभएको होइन म भन्दैन। किनभने कतिपय अवस्थामा हामीले टोइलेट चाहिँ बाहिर लक गर्छौँ होइन, टोइलेट लक गरेको हुन्छ, बाहिरको मान्छेहरू आएर चाहिँ त्यो फोहोर गरिदिने पनि अवस्था चाहिँ हाम्रो छ। तर पनि हिजोको दिनमा भन्दा चाहिँ हामीले अब भनौँ न एउटा पिउने पानी, शुद्ध पिउने पानी पनि नभएको अवस्था थियो। अहिले हामीले फिल्टरहरू राखेका छौँ, बच्चाहरूलाई केही 100% त भन्दिनँ, तर पनि धेरै सुविधाहरू चाहिँ हामीले दिने कोसिस गरिरहेछौँ।
तर अबको अपराह्न दिनमा चाहिँ यहाँहरूका गुनासो, जस्तो स्थानीयका गुनासो, स्टुडेन्टका गुनासो पूर्ण आयो भने फेरि हामी चाहिँ यसरी चाहिँ छोड्नेवाला छैनौँ होइन। तर आज चाहिँ तपाईँले निर्देशन, फुल्ली निर्देशन दिनुहोस्, अध्यक्षज्यूले पनि दिनुहोस् र आगामी दिनमा यसलाई 100% पालना होस्। म यो चाहन्छु कि तपाईँको कार्यकाल, उहाँको कार्यकाल यहाँ रहन्जेल यो स्कुलको नामले चाहिँ चिनोस्।
धन्यवाद यहाँलाई। हामी जसरी जति गुनासो आएको छ नि त्यो एकदम लिन तयार छौँ कि, किन भन्दाखेरि एकजनाको गल्तीले पनि सबैजना पोलिन्छ। विद्यालय भनेको यस्तो हो कि एउटा राम्रो टिचर मोडल भएर पढायो भने त्यसको बाहिर नजान सक्छ, तर एउटा खराब भयो भने चाहिँ बाहिर चाहिँ पुरै जान्छ। अनि त्यो हिसाबले पनि कतिपय अवस्थामा यो होला। र कम्प्लेनलाई चाहिँ म एकदम आत्मसात गर्छु र आगामी दिनमा चाहिँ यी कम्प्लेनहरू चाहिँ एकदम न्यून भएर जानेछन् र कम्प्लेनै नहुने अवस्था पनि आउनेछ कुनै दिन, मैले आशा गर्छु।
अवश्य पनि म्यामको यो यति ठुलो सोचलाई म सम्मान गर्न चाहन्छु। र अध्यक्षज्यू के भन्न चाहनुहुन्छ? अभियसली पनि म्याडमको कुरा सुनिसक्नु भएको छ, तपाईँले पनि आज भन्नुभयो कि जति पनि यो समयमा नआउने, लापरवाही गर्ने र कम्प्युटर क्लासहरू छिटै सञ्चालन होस् भन्ने तपाईँको पनि उद्देश्य सबै भएको कारणले अब के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने यो स्कुलको शिक्षाको गुणस्तरलाई राम्रो गर्नको लागि अब हाम्रो प्रधानाध्यापक शान्ति मिससँग के भन्न चाहन्छु भने तुरुन्तै एउटा नीति बनाउने र नीति र तुरुन्तै कार्यक्रम यो कार्ययोजनाहरू बनाएर हामी अब नियमित रूपमा एउटा कार्यतालिका क्यालेन्डर बनाएर यसको यो यो गर्ने भनेर तय गरेर जिम्मेवारीपूर्वक जानको लागि म शान्ति मिससँग भन्दै म उहाँसँग सहकार्य गर्दै यो स्कुललाई अब योभन्दा धेरै राम्रो, पहिला धेरै गए गुज्रे अवस्थाबाट यो ठाउँमा आइपुग्यो, योभन्दा माथि लानको लागि हामी चाहिँ सक्दो प्रयास गर्नेछौँ।
हजुरलाई धन्यवाद, मैले बिचैमा रोकेँ।
हजुर,
हामीले चाहिँ योभन्दा अगाडि यस्तै अलिकति कम्प्लेन चाहिँ उहाँले हामीलाई सजेसन दिइसकेपछि हामीले अस्ति शिक्षक माइनर बसेर पनि कतिपय कुराहरू चाहिँ हामीले शिक्षकको नियमावली 100 उसलाई 133 जस्तो लाग्यो मलाई। आचार संहिता छ, शिक्षकको आचार संहिता चाहिँ पालन नगरेको पाएमा हदैसम्म कारवाही गरिनेछ भनेर हामी आफैले शिक्षक माइनरमा माइनर गरेका छौँ। यो भर्खरै अलि सायद एक हप्ता 10 दिन अगाडि हामीले यो माइनर गरेको छौँ। तपाईँ त्यो हेर्न पनि सक्नुहुन्छ। र हामीले सुधार गर्ने पक्षमा चाहिँ हामीबाट कुनै कमी कमजोरी नरहोस् भनेर उहाँले दिएको सजेसनलाई पनि हामीले मानिरहेछौँ र त्यो अनुसार हामी अगाडि बढिरहेछौँ।
तपाईँ त स्ट्रङली लागिरहनु भएको छ कि उज्जवल बच्चाको उज्जवल भविष्यका लागि, तर एक दुईजना ती तपाईँहरूको छविमा दाग लाग्ने कुरा भयो नि त यो त, किनभने तपाईँले सम्हाल्नु भएको छ, तपाईँले गर्नु भएन कि अध्यक्षज्यूले गर्नु भएन कि या अन्य राम्रा टिचरहरू पनि हुनुहुन्छ जसले यी बच्चा त मेरा बच्चा हुन्, यिनीहरूको भविष्य हाम्रो हातमा छ भनेर उहाँ कराई कराई उहाँहरूलाई पढाउने जुन तर्खरमा लागिरहनु भएको छ, घोटिनु भएको छ, उहाँहरूलाई त यो दुःखको कुरा हो नि त। मेरै स्कुलमा म यति धेरै मेहनत गरिरहेको छु ताकि यी बच्चाका भविष्यका लागि, तर मेरै साथीभाइले यस्तो लापरवाही गर्दा चाहिँ आज हाम्रो नाम पनि मुछियो भन्ने उहाँहरूलाई दुःख लाग्न सक्छ यो कुराले गर्दा।
अभियसली गर्ने टिचरहरूलाई चाहिँ होइन यसरी संयुक्त रूपमा हामीले भनिराख्दाखेरि हामीले यति गर्दा गर्दा पनि प्रशासनले यति पनि नदेखेको भन्ने उहाँहरूको चित्त दुखाइ पनि हुन्छ, गुनासो पनि हुन्छ।
हजुर हजुर,
तर पनि अब हामीले कतिपय चाहिँ कस्तो हुँदो रहेछ भने प्रशासन हेर्ने व्यक्तिले चाहिँ व्यक्तिगत नभनिकन संयुक्त रूपमा पनि यस्तो गुनासो आएको छ, यसलाई चाहिँ हामीले एड्रेस गरेर जानुपर्छ है भनेर चाहिँ पटक पटक भन्दाखेरि हामीले गरिरहेका छौँ, हामीले गरेको चाहिँ नदेख्ने भनेर गर्ने साथीहरूको चित्त दुखाइ पनि हुन्छ।
अवश्य पनि।
बच्चाको भविष्य राम्रो बनाउन आएका हौँ र विद्यालय पनि राम्रो बनाउन आएका हौँ। मैले हरेक पटक भन्छु कि व्यक्ति ठुलो कुरा होइन, संस्था बच्नुपर्छ। संस्था बच्यो भने संस्था ठुलो कुरा हो। त्यसैले हामीले कसैलाई कुनै व्यक्तिलाई पनि पक्षपात गर्ने हिसाबले त्यो खालको हामीले काम गरेका छैनौँ र गर्नु पनि हुँदैन संस्थामा बसिसकेपछि। अब 10 तारको नियम त हामीलाई शिक्षा नियमावलीमै थाहा छ, बस्नुपर्छ। तर पनि हाम्रो कतिपय यो बाध्यताले गर्दाखेरि हामीले थोरै व्यवहारिकता हेरेका हौँ। यसलाई पनि हामी करेक्सन गरेर आगामी शैक्षिक सत्रबाट चाहिँ अब अध्यक्षज्यूले भनिसक्नुभयो 10 तार त हाम्रो स्कुल चलेकै हो, तर हामी टिचरहरू जति एक दुईजना दुई तिनजनालाई हामीले जसलाई सुविधा दिएको, अब उहाँहरूले पनि मेन्टालिटी अहिलेदेखि नै तयार गर्नु पऱ्यो कि आगामी शैक्षिक सत्रबाट चाहिँ हामी 10 तार बस्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ उहाँहरूले पनि तयार गर्नुहोला भन्ने मैले अहिले रिक्वेस्ट गरेँ उहाँहरूलाई। र यदि त्यो कम्प्लेन गलत छ भने त हामी यसै ठिक छौँ होइन, त्यो टेन्सनै भएन हामीलाई। कसैले यदि व्यक्तिगत रूपमा हामीलाई आक्षेप लगाउन खोजेको रहेछ भने हामी यसै चोखो छौँ, टेन्सन भएन। तर यदि हामीले कहीँ कतैबाट गरेका छौँ होइन, कसैले नदेखिरहेको अवस्था हो, हामी कसैले गरेका छौँ भने हामी आफ्नो ठाउँबाट सच्यौँ होइन। सकिन्छ भने मोबाइल पनि साइलेन्समा राखिदिनु होला, हामीले रिक्वेस्ट यहाँहरूलाई। र अप्ठ्यारै सिचुएसनमा त्यस्तो एकदम इमर्जेन्सी कल आउँदा उठाउनु होला, नत्र अरू बेला क्लासमा नउठाउनुहोस्। तपाईँको 3 पिरियड खाली पिरियड हुन्छ, खाली पिरियडमा आएर बसेर तपाईँले अफिसमा मजाले युज गर्न सक्नुहुन्छ, मोबाइलै युज नगर्नुहोस् भने होइन, यसलाई पनि यहाँले मनन गरिदिनु होला। यदि कोही कसैबाट चाहिँ गल्ती भएको छ भने म पनि सच्चिनुपर्छ, किनभने कमी कमजोरी सबैबाट हुन्छन्, म पनि सच्चिनुपर्छ र यहाँहरूले पनि यदि त्यस्तो छ भने चाहिँ हामी सबैजना सच्चिएर यो विद्यालयलाई चाहिँ एकदम जुन एउटा सर म्यामहरूलाई म thank you पनि भन्न चाहन्छु, किनभने बिहान आएर पनि अहिले 10 कक्षा पनि चलाइराख्नु भएको छ, 10 कक्षाको पनि बिहानदेखि क्लास भइरहेछ। अरू एउटा कुरा भने सर म्यामहरूले खट्नु भएको छ, अरू हामी जाडो बिदामा पनि क्लास चलाउने कि भनेर यहाँ इन्चार्जहरूसँग पनि हामीले छलफल गरिरहेछौँ। र मैले आफ्नो कमजोरी पनि स्वीकार्नुपर्छ, किनभने यहाँहरूलाई मैले जिम्मेवारी चाहिँ दिएको छु, त्यसको चुस्त दुरुस्त अलि अनुगमन मैले पनि गरिनँ कि त्यसको लागि चाहिँ म आफू पनि मैले पनि अब भोलिबाट खोज्ने दिन मलाई पनि आएको छ, किनभने मेरो टाउकोमा पनि अब माथिबाट उहाँहरूले चाहिँ तपाईँले नगरेपछि कि कुर्सी छोड्नुहोस् कि कडा गर्नुहोस् भनेर उहाँहरूबाट निर्देशन पनि आइसकेको छ। र उहाँ निर्देशन आएर मात्रै होइन, विद्यालय राम्रो गर्ने पक्षमा चाहिँ हामी सबै एकजुट छौँ नै हुनुपर्छ। कहीँ कतैबाट पनि हामीबाट थोरै त्रुटि भएको छ भने त्यसलाई हामी सच्याउँ, जहाँ जसरी छौँ त्यहीँबाट सचेर चाहिँ हामी अगाडि बढौँ। स्कुललाई चाहिँ हामी एकदम स्मुथली, हामी गोदावरी नगरपालिकाको दोस्रो नम्बरमा छौँ, अब 1 नम्बरमा पुग्ने गरी चाहिँ हामी सबैले काम गरौँ, राम्रो गरौँ। राम्रोको लागि केही फरक पर्दैन, हामी कम्प्लेन आउनुपर्छ, कम्प्लेनै नआइकन हामीलाई थाहा पनि हुँदैन, त्यस कारण कम्प्लेन आउँदैमा आत्तिनु पनि पर्दैन। तर यसलाई चाहिँ हामी आफैले हाम्रो उसमा हिन्दू धर्ममा मम
छौँ। त्यो के के कमजोर छ त्यो केलाएर त्यसलाई सच्याउने, त्यसलाई चाहिँ सुधार्ने र भन्ने कुरामा हामी जान्छौँ एउटा कुरा। र दोस्रो कुरो चाहिँ अर्को हाम्रो नयाँ शैक्षिक सत्रबाट चाहिँ हामी पुरै 10 तारको चाहिँ क्लास चलाउँछौँ र त्यसपछि हामी यहाँको जे जे यो दरबन्दी कमी कमजोरी छ, त्यो पूर्ति गर्नको लागि हामी दौडादौड गरेका छौँ। भोलि पर्सि नै हामी पनि त्यहाँ बोलाएको छ मन्त्रालय पनि जाँदैछौँ, त्यो पूर्ति गर्नेतिर पनि जान्छौँ। र यहाँ नपुगेको अभावलाई पूर्ति गर्नलाई अब तत्काल बैठक बस्नुपर्ने, सर दुईजना गइसकेपछि खाली छ, त्यो हामी एक्स्ट्रा त्यो वडाको बजेट राखेर मात्रै भए पनि जे जे गरेर भए पनि यहाँ एक्स्ट्रा क्लास लिने चाहिँ यो साइन्सको मात्रै होस् या म्याथको मात्रै होस्, त्यो क्लास लिने टिचरहरू चाहिँ व्यवस्थापन गर्नु तत्काल लागेर अब स्कुललाई नयाँ किसिमले नयाँ ढङ्गले अगाडि बढाउने र शैक्षिक सत्रमा हाम्रो चाहिँ राम्रो रिजल्ट ल्याउने तयारी भयो सबै सर मिसहरूसँग साथ अब हामी एकजुट भएर एउटा टिमवर्क बनेर हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ भन्दै मेरो।
एकदम दयनीय अवस्थाबाट सुरु भएको यो स्कुल, यस्ता भवन केही पनि थिएनन् होइन, भत्केका थिए, उ थियो, शिक्षक दरबन्दी केही पनि थिएन। म एकजना विनोद सर हुनुहुन्थ्यो, त्यसपछि लगत्तै अमेरिका जानुभयो उहाँ, सञ्जय सर आउनुभयो। हामी दुईजनाले दुई ब्याच होइन, त्यतिसम्म गोल्ड नेभर मर्ज भएन। यो स्कुललाई प्राविबाट प्रस्तावित निमावि, प्रस्तावित निमाविबाट प्रस्तावित मावि ल्याउनलाई जे होस् मैले आफ्नो तर्फबाट सक्दो मिहिनेत गरेँ। यो स्कुल अहिले यो स्थानमा आयो।
दर्शकबिन, तपाईँले हेरिसक्नुभयो, स्पष्ट यहाँको रिपोर्टिङ हामीले देखाइसक्यौँ र अवश्य पनि अब पूर्ण फेरि फलोअप रिपोर्टिङ हामी गर्नेछौँ। कम्प्युटर पढाइ पनि हुनेछ। अब 10 देखि 4 बजेसम्म यहाँ निरन्तर प्रत्येक शिक्षक शिक्षिकाले ध्यान दिनुहुनेछ भन्ने कुरा आएको छ। गल्ती पनि सतै स्वीकार्नु भएको छ। पहिलो पटक भएका कारणले हामी सम्बन्धित निकायसम्म नपुगेर उहाँहरूलाई यस न्युजको रूपमा मात्रै हामीले प्रसारण गरेका छौँ। अबका दिनमा पूर्ण फेरि यस्तै खालका गल्ती भएमा यहाँका प्रधानाध्यापकज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यूले अब तुरुन्तै हामी कारबाहीको दायरामा ल्याउँछौँ र यस्तो लापरवाही गर्न पाइँदैन भन्नुभएको छ। अवश्य पनि यसलाई ध्यान दिँदै यहाँका सम्पूर्ण जति पनि गुनासो पोख्नुभएका स्थानीयहरूले बुझ्नुहुनेछ र अबका दिनमा तपाईँका जति पनि यस स्कुलमा पढ्ने बच्चाहरू हुनुहुन्छ उहाँहरूको गुनासो तपाईँ समक्ष आउने छैन भन्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।